केपी शर्मा ओलीले कुनै पनि तरिकाबाट गर्न त राष्ट्रपतिले गर्नु पर्ला, तर राष्ट्रपतिलाई अब एउटै पार्टीबाट गएको हुनाले उहाँले गरेको सिफारिस राष्ट्रपतिले अक्षरशः पालना गरेको देखिरहेको छ। त्यो सन्दर्भमा अब क्षेत्रीय अथवा चाहिँ यो प्रादेशिक सरकारहरू भङ्ग हुन सक्छन्। त्यो प्रदेश सरकारहरू भङ्ग भयो भने चाहिँ केपी शर्मा ओलीले अबजस होइन जस नै बढी पाउँछन् कि।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो साप्ताहिक कार्यक्रम सरोकारमा स्वागत छ।
ध्रुवजीलाई धन्यवाद।
अब प्रधानमन्त्री ओलीजीले जो कदम चाल्नु भएको छ नि, यसले देशलाई कति फाइदा गर्छ होइन, देशको लागि कति लाभदायक देख्नुहुन्छ यो कदम?
अब यो त एकदम जटिल कुरा भयो। अहिले एउटा कुरो त यसको वैधानिकताकै विषयमा पनि धेरै प्रश्नहरू उठिसके। सर्वोच्च अदालतमा चाहिँ अब दर्जनौँको सङ्ख्यामा चाहिँ अब त्यहाँ रिट परिसकेको अवस्था छ। अब त्यो रिटमाथि चाहिँ सुनवाई हुने क्रमले नै पनि एक दुई महिना जान्छ भन्ने पनि आइरहेछ बाहिर। अब तपाईँले भन्नुभयो कति फाइदा छ भन्यो भने अब सबैले के भन्यो भने अहिले त तलब खाने पैसा पनि छैन, चुनाव गर्ने पैसा कहाँबाट आउला भन्ने कुरा आइरहेछ। अनि अहिले तत्काललाई चाहिँ केपी शर्मा ओली एकातिर उहाँलाई साथ दिने चाहिँ प्रत्यक्ष रूपमा बोलेर मैले नारायणमान बिजुक्छे नेपाल किसान मजदुर पार्टी, नेपाल मजदुर किसान पार्टी हो क्यारे, त्यसको चाहिँ अध्यक्षले यो देशलाई बचाउनुको लागि उहाँले चाहिँ ठुलो काम गर्नुभयो भनेर भनेको मैले पाएँ। तर त्योदेखि बाहेक चाहिँ अब प्रमुख प्रतिपक्ष र केपी शर्मा ओलीका आफ्नै दलका विपक्षीहरू, प्रतिपक्षी नै भने पनि भयो, लगायत तमाम नागरिक समाज, बुद्धिजीवीहरू र उहाँलाई समर्थन गर्दाखेरि चुनावमा गए ठिकै हुन्छ भनेर मालेको चाहिँ महासचिव शिव मैनालीले बोलेको पनि हो कि हो कि जस्तो समर्थनमा हो कि चुनावमा त किन भाग्ने र भन्ने जस्तो देखियो। तर फाइदा भन्नुहुन्छ भने मैले त कुनै फाइदा देखाएको छैन। यद्यपि उहाँले मलाई घेराबन्दी गरियो, प्रधानमन्त्रीलाई घेराबन्दी गरेर सरकार चलाउन नदिएपछि मैले चाहिँ अब बाध्य भएर अब यो संसद भङ्ग गरेर मध्यावधिमा जानु पऱ्यो भनेर उहाँले भन्नुभएको छ। तर अब सम्भावनाको खेल हो नि त राजनीति त। उहाँकै पार्टीभित्र अब चाहिँ अर्को समूहले आफूलाई चाहिँ बहुमत देखाएर सरकार बनाउन सक्ने सम्भावना त जीवितै थियो, अब त्यसलाई पनि उहाँले व्यवस्था गर्नुभयो। र अहिले मलाई चाहिँ के लाग्छ भने यो पदको दुरुपयोग गरे हुन्छ, कसले के गर्छ र भनेर जनताप्रति अनुत्तरदायी भएपछि नि कसैको केही लाग्दैन कि। अब तपाईँ भन्नुहोस्, चुनावको बेलामा जति बेला आम चुनाव भएको थियो नि, यो सरकार बन्नुभन्दा अगाडिको जुन आम चुनाव हो नि, त्यति बेला चाहिँ अब कसै कसैले अब शब्द बिगारेर एक माने भन्छन्। एक माने होइन कि एक मना हो के भनेको एउटै मन भएका व्यक्तिहरूको चाहिँ अब सरकार बन्यो। अब हङ पार्लियामेन्टमा त एउटा पार्टीको एउटा सिद्धान्त हुन्छ, अर्को पार्टीको अर्को सिद्धान्त हुन्छ, सातवटा घोडाले चाहिँ साततिर लगायो भने रथ त जाँदैन कतै पनि। त्यस कारण एक्लै पार्टीलाई चाहिँ एउटै पार्टीलाई बहुमत दिनुपर्छ भनेर चाहिँ मागियो नि त मत। धेरै अस्थिरता उत्पन्न भयो, जनताले पनि अति नै यो उच्छृङ्खलता पनि बढ्यो, अनुशासनहीनता पनि भयो, अनि गर्ने काम पनि गर्न सकेनन्, जहिले पनि अस्थिरता मात्रै भइराख्यो। त्यस कारणले कुनै एउटा पार्टीलाई बहुमत दिँदाखेरि देशले अग्रगति लिन्छ भनेर जनताले पनि सुझबुझका साथ यो नेपाल कम्युनिस्ट पार्टी, अब हुन त एकीकृत भएपछि नेपाल कम्युनिस्ट पार्टी हो, तत्कालीन नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी त्यो जुन माओवादी थियो उनीहरूको बिचमा पछि एकता भयो सरकार चुनाव भइसकेपछि। अनि भोट माग्दाखेरि पनि कम्युनिस्ट हामी भोलि एक हुँदैछौँ, कम्युनिस्टलाई भोट दिनु पऱ्यो भनेको थियो, भोट पाए, झन्नै झन्नै 2/3 मेजोरिटी नै पुगेको। अनि जनतालाई चाहिँ हामीलाई एक मना अथवा चाहिँ कसैसँग पनि मिल्नु जुल्नु नपर्ने, एउटै पार्टीले मात्रै सरकार चाहिँ चलाउन सक्ने खालको मत दिनु पऱ्यो भन्दाखेरि दिएको हो त। अनि तिनै जनतालाई चाहिँ हेर्दै नहेरिकन, वास्तै नगरिकन आफ्नो व्यक्तिगत इगो साध्नको निमित्त राजनीतिक कदम चालेको देखिएको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यस कारणले अब तलब खाने पैसा छैन, अब चुनावलाई को लागि खर्च कहाँबाट आउँछ भनिसकेपछि अब विश्वले अथवा अन्तर्राष्ट्रिय जगतले केपी शर्मा ओलीले उठाएको कदमलाई अब नेपाललाई सहयोग गर्ने भनेको त एउटा चाइना, त्योदेखि बाहेक अब इन्डिया अनि अमेरिका, युरोपियन युनियन, अरू सबै डेमोक्रेटिक कन्ट्रीहरू होइन। अब बाह्य विश्वले जसको हातमा चाहिँ अथवा जसको नियन्त्रणमा चाहिँ अर्थतन्त्र छ अथवा चाहिँ विभिन्न यो मुद्रा कोषहरू, ब्याङ्कहरू छन्, उनीहरूले कसरी सहयोग गर्छन् त नेपाललाई ल चुनाव गराऊ भनेर? चुनाव खर्च कसरी दिन्छन्? अथवा चाहिँ चुनाव खर्च चाहिँ आफ्नै आन्तरिक स्रोतबाट जुटाउने भए तलब खुवाउने पैसा कसरी दिन्छन्? अब त्यो हिसाबले हेर्दाखेरि त, सोझो हिसाबले हेर्दाखेरि त फाइदा त देखिँदैन। अब हामीले त प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीबाट कति बेला चाहिँ इन्डियन अर्धसैनिक बल हटाउनुहुन्छ, कति बेला चाहिँ हाम्रो चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेखलाई इन्डियाले आफ्नो नक्सामा राखेको छ, हामीले गलत गरेछौँ भन्छ र आफ्नो नक्सा सच्याउँछ, हामी त्यो पो प्रतीक्षा गरिरहेको थियौँ त। हठात उहाँले अब चाहिँ बलिरहेको आगोमा पानी खनाइदिनु भयो। म त फाइदा त केही पनि देख्दिनँ।
अब यो जो अहिले जो देखिरहेको छ यो नेकपा डबल नेकपाभित्र होइन विवाद, एउटा मात्रै पार्टी नभएर दुईटा पार्टी भइसकेको र दुईटाले आफ्नो आफ्नो गतिविधिहरू बढाइरहेको देखिरहेको छ।
हजुर, तपाईँले दुईवटा भन्नु, म तिनवटा देखिरहेको छु, अथवा चारवटा भने पनि हुन्छ। कम्युनिस्ट पार्टी, नेकपा कम्युनिस्ट पार्टी के अरे माओवादीबाट माओवादीहरू नेकपा एमालेमा मिसिएका हुन्। अब अहिले के देखियो, नेकपा एमालेकै हस्ती मानिएका माधव कुमार नेपाल अनि झलनाथ खनाल, भीम रावल लगायतका, अब तीमध्ये पनि अब झलनाथ खनाल र माधव कुमार नेपाल त प्रचण्डसँग अब गठबन्धन गरेर बसिरहेका छन्। अब माओवादीको भन्ने हो भने रामबहादुर थापा बादल फेरि केपी ओलीपट्टि हो भन्ने कुरा चाहिँ अब बाहिर आइरहेको छ। तर कहिलेकाहीँ फेरि चाहिँ उहाँ जानुभयो अरे फेरि प्रचण्डतिर भन्ने पनि आउँछ। यहाँ पत्रकारितामा पनि फेरि आफ्नो आफ्नो स्वार्थ छ, अनि के भन्दाखेरि चाहिँ के अरे त्यो न्युज बिक्छ त्यसअनुसार आउँछ होइन। मैले भन्न खोजेको चाहिँ नेकपा एमाले, पूर्व नेकपा एमाले पनि दुई खेमा भइसक्यो अहिले, पूर्व नेकपा माओवादी पनि दुई खेमा भइसक्यो,
त्यो हिसाबले हेर्दा चारवटा खेमा छ।
चारवटा पो देखिसकेको छ अहिले होइन।
अब यिनीहरूको जो गतिविधि देखिराख्नु भएको छ नि, यो गतिविधि चाहिँ देशलाई उँभो लाग्ने गतिविधि हो?
होइन, देशलाई उँभो लगाउने त अब तपाईँको चाहिँ देशको अर्थतन्त्र कसरी सुधार्ने, देशको सीमा रक्षा कसरी गर्ने, देशको आन्तरिक व्यवस्थापन कसरी चुस्त दुरुस्त राख्ने भनेर ध्यान दिनुपर्ने ठाउँमा त अब अहिले त चार पाँचजना नेताहरूको चाहिँ त्यो रसाकसी छ, कसले कसलाई पसार्ने, कसले कसलाई उछिन्ने, निर्वाचन आयोगमा सूर्य चिन्ह कसले लिने, अनि प्रतिनिधि सभामा चाहिँ अब प्रधानमन्त्रीको लागि प्रचण्डलाई प्रस्ताव गरियो, अनि नेकपाको चाहिँ नयाँ अध्यक्षको रूपमा माधव कुमार नेपाललाई प्रस्तावित गरियो भनेको छ। उताबाट चाहिँ फेरि अब केपी शर्मा ओलीले अब आफ्नो अधिकार प्रयोग गर्दै अब उहाँको चाहिँ केन्द्रीय समितिलाई चाहिँ अब 11 सदस्य, 1100 सदस्य कि कति पनि पुर्याउनु हो, झन्डै 1200 भन्ने आइरहेछ।
झन्डै 1200।
अब उनीहरूको ध्यान केमा छ? देशमा छैन, उनीहरूको ध्यान सूर्य चिन्ह कसले पाउँछ भनेर चाहिँ दौडमा लागिरहेछन्, कसले पाउने थाहा छैन। अब अख्तियारमा चाहिँ नयाँ प्रमुख आयुक्त निर्वाचन गरेको छ, अब को कुन खोरमा छिर्ने हो भन्ने कुराको पनि आशंकाहरू गर्न थालिएको छ।
अब जस्तो यो होइन संवैधानिक आयोगको कुरा पनि गरिहालौँ, संवैधानिक परिषदले सबैको सहमति अनुसार योग्य व्यक्तिलाई, सक्षम व्यक्तिलाई, निष्पक्ष व्यक्तिलाई ती ठाउँहरूमा राख्नुपर्ने बेलामा चाहिँ बहुमतको आधारमा होइन, त्यो पनि यो नयाँ नयाँ कानुनहरू ल्याएर होइन विधानहरूबाट जो चलाइरहेको छ नि अहिलेको यो संवैधानिक आयोगहरू, उहाँहरूको चाहिँ अब जस्तो प्रमुखहरू होइन, यस्ता संवैधानिक आयोगका प्रमुखहरूको जिम्मेवारी यो यस्तो बेलामा चाहिँ कस्तो हुनुपर्छ?
होइन, उहाँहरूलाई कस्तो बेलामा नियुक्त गरेको छ त्यतातिर जानुहोस् न। यस्तो बेलामा त तटस्थ हुनु पर्यो, नियम कानुन अनुसार कुनै पनि निर्णय गर्नु पर्यो। तर बाहिर चर्चामा के छ, अब उहाँले प्रमुख निर्वाचन आयुक्त पहिले पनि आफ्नो मान्छे राख्नुभएको भनेर हल्ला भयो नि, त्यो आफ्नो ठाउँमा छ, त्यो हो होइन भन्ने कुराको छिनोफानो अब गर्ने ठाउँ हामी म पनि होइन। अब अहिले चाहिँ प्रमुख अख्तियारको चाहिँ प्रमुख आयुक्त नवनियुक्त होइन, अब अहिले त त्यो समय नै थिएन, एक किसिमको चाहिँ तरल अवस्था थियो पार्टीभित्र पनि उनीहरूको पनि होइन। तर हठात उहाँले त नियुक्त गरिदिनु भयो। भनेपछि अब यहाँ के देखियो भने राष्ट्रिय महत्त्वका विषयमा व्यक्तिगत स्वार्थपूर्ति गर्नका निमित्त पदको दुरुपयोग पनि हुनसक्छ भन्ने कुराका भन्ने चाहिँ प्रधानमन्त्रीमाथि त्यो आरोप लागेको छ। त्यो आरोप पखाल्नलाई प्रधानमन्त्रीलाई अलिक गाह्रै छ।
अब जस्तो यो अवस्था तरल होइन, एउटै पार्टीभित्र यति ठुलो झगडा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल, यतातिर पनि हामी नेपालीहरूको ध्यान पुग्नै पर्छ। कस्तो देख्नुहुन्छ तपाईँ?
अहिले चाहिँ नेपालमा चिनिया राजदूतको दौडधुप केही समय अगाडिदेखि दुई पटक जति भएकै हो, यसबाट पछिल्लोचोटि पनि भइसक्यो फेरि होइन। अब चिनिया पक्षको चाहिँ कस्तो भने अब नेपाल कम्युनिस्ट पार्टी भन्ने एउटा शक्तिशाली पार्टी बनेको थियो, त्यो फुट्छ भने नजिकको छिमेकी अनि फेरि कम्युनिस्ट पार्टी नै त्यो उनीहरूको इन्ट्रेस्ट हुनु स्वाभाविक छ होइन। तर अब उता इन्डियाले के भन्यो भन्दा हामीले चिनलाई पछार्यौँ भन्यो। दुई पटकसम्म चिनिया राजदूतले व्यक्तिगत प्रभाव अथवा राष्ट्रिय प्रभाव नै भनौँ, उसको देशको प्रभाव शक्ति प्रयोग गरेर यो पार्टीलाई एक गराइदिएको अनि सरकार चाहिँ बरकरार रहेको। अहिले पनि अब सरकार त केपी ओली शर्मा नै प्रधानमन्त्री भएको हुनाले कम्युनिस्ट पार्टीकै सरकार छ। तर के भने यसको वैधानिकताको बारेमा अब के हुन्छ भन्ने कुरा त अनुमानको भरमा मात्रै छ यो कुरा होइन। अब सबै विपक्षीहरू एकसाथ यो संवैधानिक कु हो, यो चाहिँ डेमोक्रेसीमाथिको चाहिँ अब आघात हो भन्ने कुरा गरिरहेछन्। अनि अब प्रधानमन्त्री र उहाँको एउटा पार्टी, मैले अघि पनि भने नेमकिपा अनि नेकपा मालेको पनि त्यो कुरा सुनियो। अनि थोरै शक्ति चाहिँ अब चुनावको उपयोग गर्नुपर्छ, सदुपयोग गरेर जानुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त म दुई तिहाई ल्याउँछु भनेर पनि बोल्नुभएको छ होइन। अनि अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई साधारण सदस्य पनि नरहने गरी निकालेको कुरा सुन्दाखेरि चाहिँ यो चार्ली च्याप्लिनको भन्दा पनि ठुलो जोक हो भनेर प्रधानमन्त्रीले भनेको पनि सुनियो होइन। अब मैले नै बनाएको प्रचण्डलाई अध्यक्ष सहअध्यक्ष दिएको, अब उसले मलाई निकाल्ने, कार्यान्वयनले निकाल्ने मलाई भन्ने कुरा पनि आयो। अब यो राष्ट्रिय महत्त्वको विषयमा व्यक्तिगत स्वार्थ हाबी भयो र कसले कसको जुङ्गा उखेल्ने भन्नेतिर गयो कि त्यसमा चाहिँ इन्डिया हाबी भएको चाहिँ देखियो। किनभने यो गोयल आएदेखि यता यो अब केही न केही अस्थिरता उत्पन्न गर्छ इन्डियाले भन्ने लागिरहेको थियो, नभन्दै त्यो अस्थिरता देखियो र भारतीय सञ्चार जगतमा सञ्जालमा हामी चाहिँ जित्यौँ, नेपालमा चाहिँ चाइना हार्यो भनेर चाहिँ हर्षबाणा गरेको पनि देखियो। त्यस कारणले अब हाम्रा निम्ति त इन्डिया पनि विदेश नै हो, चाइना पनि विदेश हो। त्यस कारण विदेशी शक्तिको प्रभाव र उसको दबाब परेको कुरा चाहिँ देखियो।
अब यो बेलामा नि एउटा जस्तो राजावादीहरूको जो एक प्रकारको फ्लो बढिरहेको थियो नि, त्यो अहिले सुनिन अलिक कम हुँदैछ।
सरी,
राज संस्था भन्ने शब्द होइन, अब राजा केही समयपछि भारत पनि जाने भन्ने कुरा पनि सुनियो, के सङ्केत गर्छ यस्ता?
अनि एउटा चाहिँ के देखियो भने अब पहिले पनि एउटा हल्ला आएको थियो, यो राजावादीहरूको जुलुसमा चाहिँ केपी शर्मा ओलीका मान्छे पनि घुसेका छन्, ती पनि जुलुसमा नारा लगाइरहेका छन्, ताकि ल है अब राजावादीहरू अगाडि आए हामी मिल्नुपर्छ भनेर चाहिँ केपी ओलीले अरूलाई तर्साउनुको निमित्त त्यो एउटा त्यो हावा खडा गरेको छ भन्ने पनि सुनिन्थ्यो। अब अहिले चाहिँ सबै चुपचाप भए राजावादीहरू भने अब यो जुन अस्थिरता छ नि, यो अस्थिरताले एउटा आशंका के बाहिर सडकमा सुनिन्छ भने सङ्कटकाल लाग्छ। सङ्कटकाल लागिसकेपछि प्रकारान्तरले प्रधानमन्त्रीले पनि छोडेर चाहिँ राष्ट्रपति शासन लागू गराउने, अनि त्यसकै अन्तरालमा चाहिँ अब राजाको पुनर्स्थापना पनि हुन सक्ने त्यस्ता अड्कलबाजीहरू पनि छन् होइन। र राजावादीहरूको चाहिँ अब म त पहिलेदेखि नै उनीहरूको मन नपरेको नारा एउटा राजा आऊ देश बचाऊ भन्छन् कि, अनि हामी नै देश बचाउँछौँ, त्यस कारण राजाले चाहिँ राजालाई पनि ल्याएर राख्छौँ भन्नु पऱ्यो। भन्नुपर्ने ठाउँमा राजा आऊ देश बचाऊ भन्दाखेरि चाहिँ राजा अब ज्ञानेन्द्र आउने भनेको एब्सोल्युट मोनार्कीको रूपमा त आउने होइन नि त, अथवा ज्ञानेन्द्रको चाहिँ अब राज सिंहासनमा पुनरावृत्ति अथवा पुनरावर्तन पुनर्स्थापना जे हो उहाँ हुनुहुन्छ कि अथवा चाहिँ हृदयेन्द्र वीरविक्रम शाह हुनुहुन्छ, त्यो पनि त अब हुने बेलामा त जनताको पनि त एउटा चाहिँ म्यान्डेट त लिनु पर्ला होइन। अब त्यो कुरा त अनिर्णित छ। तर के भने राजावादीहरू हिजो हौसिएका थिए, आज चाहिँ किन चुप लाग्यो त भन्दाखेरि अब त्यो आरोप चाहिँ केपी शर्मा ओलीमाथि लागेर अनि हामी पनि अब केपी ओलीको समर्थनमा चाहिँ उसको समर्थनमा हामी हिँडिरहेको देखिन्छ भन्ने ठानेर चुप लाएर बसेको पनि हुनसक्छ।
अब जस्तो प्रधानमन्त्री ओलीले कदम यो चालिसक्नु भएको छ होइन, संसद विघटन गरेर ताजा जनादेशको लागि मध्यावधि चुनाव भन्ने कुराहरूमा, अब यो यतिकैमा रोकिन्छ या बाहिर जस्तो सामाजिक सञ्जालमा जो कुरा उठिराखेको छ नि, सङ्घीयता खारेजी गर्ने, प्रदेश संसदहरू भङ्ग गरिदिने होइन, अविश्वासको प्रस्तावहरू, यी कुराहरू सुन्दाखेरि अब सङ्घीयता खारेज हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ अन्तमा?
हल्ला छ सङ्घीयता। त्यसै पनि पहिले नै पनि कुरा के आएको थियो भने जुन किसिमको हाम्रो चाहिँ स्थानीय सरकार छ नि, त्यो स्थानीय सरकारले प्राप्त गरेको अधिकारका सन्दर्भमा हेर्दाखेरि चाहिँ, त्यो आलोकमा हेर्दाखेरि चाहिँ प्रदेश सरकारहरूको आवश्यकता देखिँदैन। स्थानीय सरकार नै राम्रोसँग काम गर्ने हो भने पर्याप्त छ। तर अब सङ्घीयता त पहिलो संविधान सभाले त योभन्दा बढ्ता सङ्घहरूको खोजी गरेको थियो, त्योभन्दा बढी चाहिँ दाबी थियो। अब दोस्रो संविधान सभामा आइसकेपछि अब अहिलेको 7 प्रदेशहरू बने। अहिले पनि चाहिँ कतिपय मान्छेहरू नेताहरू 11 प्रदेश चाहिन्छ भन्दैछन् होइन। अब त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीले कुनै पनि तरिकाबाट गर्न त राष्ट्रपतिले गर्नु पर्ला, तर राष्ट्रपतिलाई अब एउटै पार्टीबाट गएको हुनाले उहाँले गरेको सिफारिस राष्ट्रपतिले अक्षरशः पालना गरेको देखिरहेको छ। त्यो सन्दर्भमा अब क्षेत्रीय अथवा चाहिँ यो प्रादेशिक सरकारहरू भङ्ग हुन सक्छन्। त्यो प्रदेश सरकारहरू भङ्ग भयो भने चाहिँ केपी शर्मा ओलीले अबजस होइन जस नै बढी पाउँछन् कि।
त्यो कुरामा तपाईँलाई पनि विश्वास छ?
हजुर, किनभने अनावश्यक खर्च भइरहेछ प्रदेश सरकार बनाएर होइन, र त्यो खर्च पनि जोगिन्छ एउटा। अनि राजनीतिक अस्थिरताका निमित्त एउटा उर्वर भूमि बनेको छ क्या प्रदेश सरकारहरूको निर्माण चाहिँ, र त्यसलाई चाहिँ खारेज गरियो भने राष्ट्रिय एकतामा अलिकति बल पुग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि फणि नेपाल सरलाई धेरै धेरै धन्यवाद।
अब आज यो एक किसिमको जटिल विषय हो। अब मान्छेलाई चाहिँ एउटा कुरा मनपर्छ, अर्को कुरा मन नपर्न सक्छ। अब कसैलाई के मनपर्छ, कसैलाई के मन पर्दैन, कसैलाई प्रचण्ड मनपर्छ, कसैलाई केपी ओली मनपर्छ। यसका बिच पनि हामीले जुन कुरा गऱ्यौँ यो एउटा तटस्थ भएर गर्न खोजेको हो। मलाई बोल्ने अवसर दिनुभयो, यसका निमित्त म ध्रुवजीप्रति आभारी छु। नमस्कार।